यो घुमिफिरी नेपालको ट्राभल ब्लगमा तपाईहरु सबैलाई हाम्रो हार्दिक स्वागत छ। आज हामी अरनिको हाइवेको यो नयाँ बन्दै गरेको सूर्यविनायकदेखि धुलिखेलसम्मको हाम्रो चाहिँ अरनिको राजमार्गको चाहिँ नयाँ प्रगति यो कस्तो अवस्थामा पुगेको छ भनेर हामी चाहिँ साँगाको अन्डरपास हुँदै धुलिखेलसम्मको यात्रा गर्दैछौँ र हाम्रो यात्रा चाहिँ सूर्यविनायक भक्तपुरबाट सुरु भएको छ र हामी अहिले बुडोलतिरबाट अगाडि बढिरहेका छौँ र हामी चाहिँ साँगा र बनेपा हुँदै हामी चाहिँ धुलिखेलसम्म पुग्नेछौँ र यो हाम्रो चाहिँ ट्राभल ब्लग हो घुमिफिरी नेपाल। हामी चाहिँ साँगाको अन्डरपास आज खास गरी हामी साँगाको अन्डरपास लाई नजिकबाट हेर्ने र देखाउने प्रयास गर्नेछौँ। त्यसकारण यो ड्राइभ टु धुलिखेल अरनिको राजमार्ग हाइवे हाम्रो चाहिँ घुमिफिरी नेपाल हाम्रो ट्राभल ब्लग हो। यदि तपाईहरुले पहिला हेर्नुभएको छैन भने यस्तै यात्रा विवरणको लागि तपाईहरु सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। र अब हामी तपाईहरुलाई चाहिँ हाम्रो यो सूर्यविनायकदेखि धुलिखेलसम्मको हाम्रो चाहिँ अरनिको राजमार्गको नयाँ अवस्था कस्तो छ भन्ने बारेमा हामी अनुभव गर्दैछौँ र तपाईहरुलाईसँग चाहिँ हामी अनुभव अगाडि सार्दैछौँ। हाम्रो आजको यात्रामा हामीले केही रेफरेन्स पनि लिएका छौँ, त्यसकारण त्यो रेफरेन्सको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। ड्राइभ टु धुलिखेल आजको हाम्रो चाहिँ स्लोगन हो। हामी चाहिँ सूर्यविनायकबाट हामी घुमिफिरी नेपालको ट्राभल ब्लगबाट हामी चाहिँ यात्रा गरिरहेका छौँ। यो हाम्रो आजको यात्रा विवरण धेरै लामो छैन, तर एकदमै रुचिपूर्ण हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी चाहिँ सूर्यविनायकबाट अगाडि जाँदाखेरि हाम्रो चाहिँ यो अरनिको हाइवे को नयाँ पुनर्निर्माण सुरु भएको छ र यो निकै आकर्षक पाराले भएको छ। र जब हामी चाहिँ पलासेतिर पुग्छौँ र पलासेतिर पुगिसकेपछि यो उकालो अनि घुम्ती यो नयाँ बाटोहरू छ र यहाँ चाहिँ अहिले धेरै निर्माण कार्य एक हदसम्म सकिएको भन्नुपर्छ र अन्तिम चाहिँ नि पिच र फिनिसिङको कार्यहरू भइरहेको छ र ठाउँ ठाउँमा पार्ट पार्टमा अलिकति अप्ठ्यारो पनि छ र अहिले चाहिँ वरिपरिको बस्तीहरू एकदम रमणीय भएको देखिन्छ र अहिले बर्खाको समय छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको बाह्य चाहिँ जुन दृश्य छ हरियाली एकदमै रमाइलो छ। तर साथसाथै वर्षा भएको हुनाले अलिकति हिलो पनि छ र घाम लाग्यो भने धुलो पनि भइहाल्छ। र यो पलासीतिरको हाम्रो चाहिँ नि साँगा पुग्ने यो उकालोको साइडमा के छ भने हाम्रो बाटो त लगभग राम्रै किसिमले अगाडि बढेको छ, तर के छ भन्नुहुन्छ भनेदेखि चाहिँ यो उकालो बाटोमा हाम्रो सर्भिस लेनको चाहिँ जुन छेउछेउमा हाम्रो चाहिँ यात्रुहरूको लागि फुटपाथ हुनुपर्ने हो र यहाँतिर चाहिँ यहाँ चाहिँ त्यस्तो बनाउने तर्खर गरिएको देखिएन। यदि त्यस्तो नभएको रहेछ भने सम्बन्धित पक्षले यसलाई विचार गर्नुपर्ला, किनभने वरिपरि बस्ती विकास भइसकेको छ। त्यसकारण चाहिँ हाम्रो बिचको चाहिँ अब मेन हाइवे ठिक छ र वरिपरिको सर्भिस लेन पनि ठिक छ र यस्तै किसिमले। तर एउटा कुरा के बुझिएन भनेदेखि चाहिँ हाम्रो यो पलासेबाट साँगासम्म चाहिँ जुन यो उकालो छ, यो उकालोमा यति धेरै चाहिँ बाटो घुमाउनु पर्ने अवस्था थियो त, किनभने यसरी घुमाउँदाखेरि एक त अब लामो समयसम्म एकपटक बाटो भइसकेपछि यो घुम्ती बाटोको जुन चाहिँ पछि गएर एउटा भनौँ न राजमार्गमा धेरै घुम्ती भयो भनेदेखि चाहिँ हाम्रो गतिमा कमी गर्नुपर्ने र अलिकति चाहिँ एक्सिडेन्टको पनि सम्भावना बढी हुने भएको हुनाले किन यति घुमाएको हो भन्ने कुरो बुझ्न सकिएन, पहिलो कुरा। दोस्रो कुरा यहाँ चाहिँ फुटपाथलाई किन ध्यान दिइएको छैन दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ अब यस्तो घुमाउनुको सट्टा सिधा गर्नुपर्ने, वरिपरि खुल्ला ठाउँहरू पनि छ, त्यो दोस्रो कुरा। तेस्रो र महत्त्वपूर्ण कुरा जुन साँगामा त्यो अन्डरपास बनाएको छ र चाहिँ नि यो दुईतर्फी चाहिँ जुन हाम्रो हाइवे छ त्यो चाहिँ दुई स्टेपमा गरेर तल माथि गरेर त्यत्रो ठुलो खर्च गरेर गरेको छ, त्यसको पनि खास अर्थ बुझिएन, किनभने यतिको उचाइमा एउटै चाहिँ नि भनौँ न दुई तह नगरेर एउटै तहमा अलि सिधा गरेर र माथि साँगाको जुन अन्डरपास छ त्यसलाई अलिकति थोरै गहिरो बनाइदिन सकेको भए र यस्तो किसिमको धेरै ठुलो खर्चिलो किसिमले बनाउनु पनि आवश्यक पर्ने थिएन होला र बाटो पनि राम्रो र बलियो र दीर्घकालीन हुन सक्थ्यो होला भन्ने हामीलाई लाग्छ। र हाम्रो साधारण हिसाबले हेर्दा त्यस्तो लाग्छ, तर नेपालको इन्जिनियरिङ अलि बुझिन सक्नु छ। सजिलो ठाउँमा पनि अप्ठ्यारो घुमाई घुमाई बाटो लानुपर्ने र यसले गर्दाखेरि चाहिँ खासमा हाइवेहरू जति सक्यो एकदम सिधा छोटो दूरी हुनुपर्ने र सहायक मार्गहरू आवश्यक ठाउँमा जोडिनुपर्ने यो अन्तर्राष्ट्रिय मान्यता हो। तर नेपालको अवस्था कस्तो छ भने तल बेसीबाट माथि टप अफ the हिलसम्म घुमाई घुमाई पुर्याउने अनि फेरि तल बेसीमा झार्ने, त्यसले गर्दाखेरि चाहिँ एउटा लामो समयसम्म मान्छेको चाहिँ ट्राभलिङ टाइम, यात्राको चाहिँ नि समय असाध्यै धेरै लाग्ने र त्यसपछि आएर चाहिँ नि हाम्रो वस्तुको ढुवानीमा पनि मूल्य धेरै पर्ने र सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो आयातित जुन चाहिँ नि हाम्रो पेट्रोलियम पदार्थ छ त्यसको चाहिँ नि अनावश्यक रूपमा बढी खपत हुने र खर्चिलो हुने यो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि अब भन्न सकिन्न। तर जे होस्, ढिलै भए पनि धेरै समय लागे पनि यो अर्नीको राजमार्गको पुनर्निर्माणले अहिले गति लिएको छ। सम्भवतः अब यस्तै किसिमले अहिले त खासै काम भएको छैन, अलिअलि मात्रै काम भएको छ। सम्भवतः अलिकति चाहिँ नि गति बढाउने हो भने आगामी भनौँ न यो वर्ष 83को अन्तसम्ममा यो मार्ग चाहिँ नि हाम्रो सूर्यविनायकदेखि धुलीखेलसम्म सबै कम्प्लिट होला कि भन्ने चाहिँ नि अहिले आशा गर्न सकिन्छ। हुन त उता धुलीखेलबाट पनि 2-4 किलोमिटर तलतिर पनि अलिकति बाटो चाहिँ नि ठुलो बनाउने चाहिँ अहिले काम भइरहेको छ। त्यो पनि निकै ढिलो गतिमा भइरहेको छ। सम्भवतः यो दुवै सँगै सकियो भनेदेखि चाहिँ राम्रो हुने थियो। र त्यसको साथसाथै अहिले हाम्रो चाहिँ बिपी जुन हाइवे छ हाम्रो धुलीखेलदेखि चाहिँ नि बर्दिवाससम्मको, यो हाम्रो चाहिँ तलको खोलाको एरियामा, रोसी खोलाको एरियामा अहिले एकदमै त्यहाँ पनि त्यस्तै किसिमले खर्चिलो 5-7 मिटर चाहिँ नि तलबाट चाहिँ ढलान गरेर उठाएर फेलिङ गरेर गराइरहेको छ। अब हामीलाई त त्यो पनि आश्चर्य लागेको छ, त्यत्रो विधि गर्नुपर्ने आवश्यक थियो कि थिएन। र त्यसमा पनि दुई तीन किसिमको दुई तिनवटा भाग गरेर गरिएको छ। सम्भवतः त्यसलाई पनि गति दियो भने र हाम्रो पूर्वी नेपालको यात्रा चाहिँ एकदमै सरल हुन्थ्यो। र अहिले हामी चाहिँ यो बनेपातर्फ अगाडि बढिरहेका छौँ र यसरी बढ्ने क्रममा वरिपरि यो धेरै वर्षदेखि अहिले तपाईँ देख्नुहुन्छ जुन कालो चाहिँ तपाईँ देखिरहनु भएको छ, यो पिचको चाहिँ सेकेन्ड लेयरसम्म भइसकेको अवस्था हो। र बाँकी चाहिँ नि कतिपय चाहिँ सबै ठाउँमा दुवैतर्फी पिच नभएको हुनाले डाइभर्सन पनि गरिएको छ, सामान्य काम पनि भइरहेको छ। र यसरी चाहिँ नि यो पिचको काम सकिएर हाम्रो चाहिँ नि फुटपाथ सर्भिस लेनको काम नसकिए पनि यो दुईतर्फी पिचको काम सकाइदियो भनेदेखि हाम्रो यात्राको लागि धेरै सरल हुन्थ्यो। र अर्को चाहिँ यस्तो किसिमको हाइवेमा हामी चाहिँ बनेपातिर देख्छौँ, त्यसपछि हाम्रो काठमाडौँ विश्वविद्यालयको चोकमा देख्छौँ, धुलीखेलतर्फ देख्छौँ र साँगामै पनि देख्छौँ। धेरै ठाउँमा बस्ती दुवैतर्फ भएको हुनाले अब हाम्रो क्रसिङ ब्रिजहरू यो बाटो अर्कोतर्फ बाटो काट्नको लागि चाहिँ ब्रिजहरू अथवा चाहिँ अन्डरपासहरू बनाइएको अवस्था देखिएन। यसले गर्दाखेरि चाहिँ वरिपरिको मान्छेहरूलाई अप्ठ्यारो हुने र त्यसपछि चाहिँ जबरजस्ती बाटो काट्दाखेरि एक्सिडेन्ट हुने खतरा धेरै देखिएको छ। र त्यसका साथसाथै हाम्रो सडक सुरक्षा सम्बन्धी चाहिँ धेरै अवस्थाहरू चाहिँ नि यहाँनिर अलिकति अर्को पर्खाल लाउने कि अथवा चाहिँ नि तार बार लाउने कि के लाउने त्यो पनि हेर्नुपर्ने देखिन्छ। र हामी अगाडि बढ्दैछौँ र हामी आज धुलीखेलको यात्रामा छौँ, हामी सूर्यविनायकबाट। र यस्तो किसिमको चाहिँ यो हाम्रो साँगाको उसमा हेर्दाखेरि तपाईँ यो दुई तह हेर्नु न, तल्लो र माथिल्लो दुई तह गरेर लेभल अप गरेर चाहिँ नि बाटो बनाइएको छ आउने र जाने गरेर। अब यसको वरिपरि बाटो कसरी बनाइने हो, फुटपाथ यता चाहिने हो कि होइन, यो बडा चाहिँ अर्थपूर्ण छ। र हामी चाहिँ माथि साँगाबाट माथि पुगिसकेपछि तपाईँ देख्नुहुन्छ अब यो अहिले त धेरै सुधार भइसकेको होला, किनभने यो हामी अलिकति अगाडि चाहिँ लिएको हो। तर जे होस् बाटो चाहिँ यो साँगाको उकालोमा बाहेक अरू ठाउँमा त्यस्तो खोटै लगाउनु पर्ने खालको चाहिँ छैन। र अहिले चाहिँ हामी साँगामा पुगिसकेपछि चाहिँ धुलीखेलसम्मको लागि ठाउँ ठाउँमा अलिकति डाइभर्सन गरिएको भए तापनि आइदर योतर्फ अथवा त्योतर्फ गरेर डाइभर्ट गरेर चाहिँ नि पिच बाटोमा हिँड्न पाइने खालको अवस्था भएको छ। र दुवैतर्फको पिच भयो भने जसरी अहिले चाहिँ नि यो साँगादेखि बनेपातर्फको भइरहेको छ र यो बनेपामा आएर चाहिँ नि धेरै वर्षदेखि चाहिँ नि यसमा बडा व्यवधान भइरहेको थियो यात्रामा।
अब अहिले लगभग फिलिङको काम सकिएको छ र अब यो पिच सकिएपछि बनेपाले एउटा यात्राको लागि निकै कोल्टो फेर्नेछ भन्ने आशा गरिएको छ। र यो बाटोले धुलीखेलसम्मको हाम्रो कोदारी राजमार्ग माथि चाइना बोर्डरसम्म जानको लागि वा बर्दिवास जानको लागि वा मध्य पहाडी राजमार्ग भएर चाहिँ हाम्रो पहाडी खोटाङतर्फ जानलाई यसले धेरै सहयोग पुर्याउनेछ। अहिले हामी यो साँगाको अन्डरपास देखाइरहेछौँ। अहिले यो साँगाको अन्डरपासमा पनि एकतर्फी पिच सकिएको छ। त्यसले चाहिँ अब यात्रामा धेरै सरल अवस्था ल्याउनेछ भन्ने हामी आशा र विश्वास गर्न चाहन्छौँ अथवा चाहिँ गर्दछौँ भनौँ। र यो हामी आज यो भनौँ न हाम्रो ट्राभल ब्लग यात्रा विवरण हामी जुन दिन्छौँ विभिन्न ठाउँमा, अहिले चाहिँ यहाँ कतिपय ठाउँमा यो पनि यो सूर्यविनायकतिर हाम्रो चाहिँ नि गति मापक यो अटोमेटिक क्यामेराहरू, स्वचालित क्यामेराहरू पनि राखिसकिएको छ। त्यसले गर्दाखेरि यो सूर्यविनायक भनेर यो मन्दिर सूर्यविनायकको धेरै प्रसिद्ध मन्दिर हो। र यहाँबाट अगाडि बढ्ने क्रममा म यो संक्षेपमा तपाईँहरूलाई अलिकति के दोहोऱ्याउन चाहन्छु भने यो साँगा, त्यसपछि बिचमा केहीबाग र खास गरी बनेपा र धुलीखेल यी सबभन्दा ठुला बजार क्षेत्रहरू हुन् यो क्षेत्रमा। त्यसले गर्दाखेरि चाहिँ नि अब यो हाइवे कम्प्लिट भयो भने यो भनौँ न यो बजार क्षेत्रमा बसेका मान्छेहरूको चाहिँ नि वल्लोतर्फ र पल्लोतर्फमा बस्नेहरू यो लगभग दुई देशमा बसेका जस्तो एउटा दूरी हुने बनाइदिनेछ यो चाहिँ नि सडक सञ्जालले, किनभने यो धेरै चाक्लो छ र यहाँ चाहिँ गति पनि अलि धेरै नै हुनेछ र बाटो पनि अलिकति चाक्लो छ र सबै ठाउँबाट चाहिँ नि यो रोड क्रस गर्नको लागि उपयुक्त संरचनाहरू बनाइएको छैन। खैर जे होस्, त्यो अलिकति सामान्य कुराहरू हुनु बेग्लै कुरा हो, तर चाहिँ नेपालको इतिहासमा सायद धेरैले नसोचेको यो अहिले चाहिँ नि सडकहरूलाई विस्तृतीकरण गर्ने अथवा एक्सपान्ड गर्ने भनौँ, ठुलो बनाउने, अलिकति लामो समयसम्मको लागि यो ट्राफिक व्यवस्थापन हुन सकोस् भनेर जुन सरकारले प्राथमिकता दिएको छ र अहिले आएको चाहिँ नि नयाँ यो जेनजीको चाहिँ मुभमेन्ट पछि आएको चाहिँ जुन हाम्रो बालेन सरकार छ, यो सरकार आइसकेपछिको चाहिँ कामको गति र मति दुइटैमा सुधार आएको छ। र अहिले हामी देख्छौँ यो बनेपा क्षेत्रमा चाहिँ धेरै भनौँ न प्रगति भइसकेको छ। र मलाई लाग्छ अब यो 5-7 महिना बढीमा चाहिँ 2083 को चैतसम्ममा सायद निर्माण कम्पनीहरूले चाहिँ यो निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई सायद सडक विभागलाई हस्तान्तरण गर्छन् होला। र यही बिचमा चाहिँ नि हाम्रो अहिले जुन बिपी हाइवेको चाहिँ नि बाटोमा जुन मर्मत सम्भार पुनर्निर्माण जे हो भइरहेको छ, त्यसले पनि यो हाम्रो दसैँ असोजपछि चाहिँ नि विशेष चाहिँ हाम्रो गति लिनेछ भन्ने आशा गरिएको छ। र अहिले हामी चाहिँ नि यही भनौँ न सूर्यविनायक धुलीखेल बिचको यो चाहिँ बनेपा क्षेत्रमा हामीले अगाडि बाटो हेर्दै बिस्तारै अगाडि बढिरहेका छौँ र हाम्रो यात्रा धुलीखेलमा पुगेर आज टुङ्गिनेछ, किनकि हामी चाहिँ यो आज हामी चाहिँ सूर्यविनायकदेखि धुलीखेलसम्मको हाम्रो चाहिँ नि यो भनौँ न यो हाइवे, अर्नीको हाइवेको निर्माण पुनर्निर्माण जे भनौँ मर्मत यो कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा हेर्नु थियो। त्यसकारण अब हामी चाहिँ यो बिचबिचमा अलिकति यो पुलहरू भएको ठाउँमा अब अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो बिचमा दुई तिनवटा महत्त्वपूर्ण पुलहरू चाहिँ छन्, पुराना जीर्ण भएका साना पुलहरू छन्। तिनीहरूलाई चाहिँ ठुलो पुलले 4 लेनको पुलले चाहिँ नि भनौँ न पुनर्स्थापना गर्नुपर्ने छ। त्यसमा पनि अलिकति टाइम लाग्ला जस्तो छ। सायद आउने चैतसम्म पनि पुलको मामलामा चाहिँ सबै निर्माण सम्पन्न हुन्छ कि हुँदैन भन्ने चाहिँ अहिले यकिन गर्न सकिने अवस्था छैन। र अहिले हामी चाहिँ यो मध्यभागमा छौँ, यो साँगा र चाहिँ नि धुलीखेलको मध्यभागमा छौँ र बनेपा अगाडि छौँ। र तपाईँहरूलाई चाहिँ नि अहिले हामीले हेरिरहेको बाटो हेर्नुहुन्छ भनेदेखि म अलिकति यो समीक्षा गर्नको लागि साँगाभन्दा अलि यतै नै हाम्रो चाहिँ नि यो जुन ऊ छ नि यो उकालो बाटो, त्यो उकालो बाटोमा धेरै निर्माण काम यहाँ चाहिँ बाँकी छ। त्यसकारण चाहिँ नि यो उकालो बाटो साँगा चढ्ने यो उकालो बाटोको जुन क्षेत्र छ त्यो क्षेत्र चाहिँ यति भनेर चाहिँ यकिन गरिसकिएको छ। तर त्यो क्षेत्रमा चाहिँ नि अब फिलिङ गर्नेदेखि लिएर पिच गर्ने काम धेरै नै बाँकी छ। यो पुरानो बाटो जुन हो त्यसलाई चाहिँ यो क्षेत्रमा नबिगारेको हुनाले यात्रैमा त्यति कठिनाइ त भएको छैन, तर दुईतिरको चाहिँ जुन बढाइएको क्षेत्र हो त्यो बढाइएको क्षेत्रमा धेरै काम बाँकी नै छ।
यसर्थ सबैतिर गति र मति दुइटै बढाएर चाहिँ काम गर्न सकेको खण्डमा यो वर्ष 2083 भित्रैमा यो क्षेत्रको चाहिँ यो चाहिँ बाटो जुन छ यसको चाहिँ एउटा मापदण्ड अनुसार यसको निर्माण सम्पन्न हुनेछ भन्ने हामीले आज भन्न सक्ने अवस्थामा यसको अवस्था हेरेर यति चाहिँ भन्न सक्यौँ। र घुमिफिरी नेपालको तर्फबाट हामी अहिले चाहिँ काठमाडौँको अथवा भक्तपुरको भनौँ सूर्यविनायकदेखि काभ्रेको धुलीखेलसम्मको चाहिँ लगभग 17-18 किलोमिटर जति छ। यसलाई दुई भाग गरेर एउटा कम्पनीले चाहिँ सूर्यविनायकदेखि साँगासम्म र अर्को कम्पनीले साँगादेखि धुलीखेलसम्म काम गरिरहेका छन्। र साँगादेखि धुलीखेलसम्मको चाहिँ जुन दोस्रो भाग हो, यो दोस्रो भागको लगभग 90% काम सकिएको छ भन्न सकिन्छ। बिचमा केही पिच र फिनिसिङ, डेन्टिङ पेन्टिङ अनि त्यसपछि चाहिँ नि अब सडक बनाइसकेपछि यसको चाहिँ नि डिभाइडर हुनु पर्यो, त्यसपछि यसमा चाहिँ नि अब भनौँ न मार्किङ गर्नु पर्यो होइन, यसको चाहिँ नि अब जेब्रा क्रसिङहरू बनाउनु पर्यो, सडक सुरक्षाका चाहिँ नि अब साङ्केतिक चाहिँ नि अब तस्बिर के भन्छ त्यो बोर्डहरू चाहिँ नि राख्नु पर्यो। त्यो सबै कामहरू गर्नलाई सायद मैले अघि भने पुलहरू बाहेक अरू सबै चाहिँ प्राय सकिएला कि भन्ने आशा छ। र सबभन्दा गाह्रो अप्ठ्यारो बाटो यही हो, यो चाहिँ नि साँगाको उकालो बाटो। एकचोटि यसलाई फेरि हेर्न देखाउन चाहन्छु। यो तल्लो स्टेप यहीँबाट सुरु भएको छ, तल्लो तह, र यो माथिल्लो तह पनि एकदमै माथिको घरहरू छ, एउटा ढिस्को छ, माटै माटोको, जहिले पनि माटो बगिरहने, पहिरो जाने। यसले गर्दा चाहिँ अब तपाईँ एकचोटि राम्रोसँग निहालेर हेर्नुहोस्। अघि मैले जुन भने यो चाहिँ जुन तह दुईवटा तह गरिएको छ, तल्लो तह र माथिल्लो तह, साँच्चीकै यो दुई ठाउँमा उठाउनुभन्दा तलै मात्रै उठाएर यो पुरै चार लेन चाहिँ नि एउटै चाहिँ भनौँ न तहमा चाहिँ बनाएको भए सायद मेरो विचारमा राम्रो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो तल्लो तहकोमा चाहिँ अहिले भनौँ न माथिको कच्ची तहमा अथवा माथिल्लो एक लेनको चाहिँ या पहिलो तहको चाहिँ नि पिच गरेर गाडी चलाउन दिएको छ भने तल्लो तहमा काम गरिरहेका छन् भने जब तल्लो तह सम्पन्न हुन्छ अनि गाडीहरूलाई उता तल्लो तहमा डाइभर्ट गरेर माथि काम गर्ने देखिन्छ। अब माथितिर पहिरो आएको अवस्था हेर्नुहोस्, यो पहिरो आएकोलाई त्यति 2, 4, 500 मिटरको चाहिँ उसले कसरी धान्ला। अब यो बाटो हो, त्यसले गर्दा तल्लो तहमा चाहिँ पिच गरेको अनि भित्रतिर सब पहिरो गइरहेको अवस्था छ। अब यसलाई चाहिँ पहिरोको नियन्त्रण र दुवै साइडमा चाहिँ नि मान्छे हिँड्नको लागि चाहिँ नि अब यत्रो हाइवे बनाइसकेपछि त अब हिँड्ने मान्छेहरूको लागि बाटो त चाहियो। त्यसले गर्दाखेरि चाहिँ अब यो डिजाइनमा के छ, कसरी बनाउँदो रहेछन् आउने दिनमा यसको बारेमा पनि हामी अवलोकन गर्नेछौँ, हेर्नेछौँ र चित्त नबुझ्दो वा बुझ्दो कुरा भयो भने हामी सेयर गर्ने नै छौँ। यो हो अर्नीको हाइवे। यो नेपालको पूर्वी भाग र उत्तरी बोर्डरलाई जोड्ने अर्नीको हाइवे भनेर खास गरी काठमाडौँदेखि यता तातोपानी बोर्डर सम्मलाई जनाउँछ। भनेदेखि चाहिँ तपाईँको हाम्रो फेरि धुलीखेलबाट हाम्रो चाहिँ नि पूर्व बर्दिवास पूर्वी नेपाल जोड्ने हाम्रो ऊ छ के अरे बिपी हाइवे, र त्यो बिपी हाइवे हाम्रो चाहिँ सिन्धुलीको खुर्कोटसम्म जान्छ। अनि त्यो खुर्कोटबाट चाहिँ नि हाम्रो फेरि मध्य पहाडी लोकमार्ग त्यहाँबाट चाहिँ नि जोडिन्छ र त्यहाँबाट चाहिँ ओखलढुङ्गाको सानो भाग हिलेपानीसम्म, होइन हिलेपानी होइन कि यो के भन्छ जयरामघाटसम्म दुधकोसी, अनि त्यहाँबाट चाहिँ खोटाङ हुँदै भोजपुर हुँदै पूर्वी नेपाल इलामसम्म जोड्ने जुन हाम्रो मध्य पहाडी हाइवे छ त्यो मध्य पहाडी हाइवे अब त्यहाँबाट जान्छ। त्यसकारण चाहिँ नि लाग्छ रोसी खोलाको चाहिँ नि निर्माण नहुँदासम्म त गाह्रो छ, नत्र भनेदेखि पूर्वी नेपालको यातायात त्यसरी चाहिँ नि बन्दै हुने अवस्थामा छैन। अहिले हामी चाहिँ साँगादेखि अगाडि फेरि यस्तै किसिमको यो एक भाग अब यहाँसम्म एकदमै तल्लो लेयरमा बनिरहेको छ र अर्को भाग माथि बसहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो सर्भिस लेन हो, तपाईँ त्यहाँभन्दा उतापट्टि सर्भिस लेन देख्नुहुन्छ। त्यो सर्भिस लेन बनेको त्यहीँ स्थानीय स्तरमा चल्ने गाडीहरूको लागि हो भने बिचको चाहिँ चारवटा लेन यो चाहिँ हाई स्पिड अथवा हाइवेको लागि हो। र यसरी हामी चाहिँ आजको यो यात्रा एक किसिमले रमाइलो भएको छ, आशा पनि जागेको छ। तर यो बनेपाको अवस्था देख्दा अझै चाहिँ 2-4 महिना यहाँको मान्छेहरूले सास्ती भोग्नुपर्ने अवस्था नै देखिन्छ। अब एउटा रमाइलो कुरा के छ भने अब यो बाटो हाइवे निर्माण भइसकेपछि सायद जुन परम्परागत पुराना बजारहरू बनेपा धुलिखेल को अवस्था अहिलेको जस्तै हुने हो कि अथवा यसलाई केही रूपान्तरण गर्नुपर्ने हो भन्ने अवस्था देखिएको छ। किनभने यो बनेपा भनेको यो चाहिँ परापूर्वकालदेखि चलिआएको यो चाहिँ नि व्यापारिक मार्ग हो। अब पहिला चाहिँ नि यो गाडीहरू नहुँदाखेरि पनि मान्छे हिँड्दाखेरि पनि चाहिँ अब भनौँ न भारतले भोटसँग तिब्बतसँग व्यापार गर्दाखेरि पनि मान्छेहरू यो बाटो हिँड्ने गरेको भन्ने कथाहरू सुन्न पाइन्छ। अब यसरी बिचमा चाहिँ 4 लेनको हाई स्पिड भइसकेपछि सायद अरू नयाँ ठाउँमा नयाँ बजारहरू चाहिँ स्थापना अथवा बढ्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसले गर्दाखेरि एउटा गजबको कुरा के छ भने हामी यसरी यात्रा गरिरहँदा एउटा तहमा चाहिने यात्रा गरिरहँदा उतापट्टि अर्को तह पनि होला, उता गाडी पनि होलान् भने जस्तो कतिपय ठाउँमा देखिँदैन, सर्भिस लेनबाट त झन् देखिँदैन। र यसरी हामी कुरा गर्दा गर्दै हामी धुलिखेलको अब नजिक आइपुगेका छौँ। अब हामी एकैछिनमा यो धुलिखेलको यो चोकमा पुग्नेछौँ र धुलिखेलको चोकमा पुगिसकेपछि हामी सिधै अगाडि गयो भने चाइना बोर्डर र लामोसाङ्गु भएर चाहिँ बिचमा लामोसाङ्गुबाट दायाँ मोडेर चरीकोट अनि जिरी मन्थली जान सक्छौँ। र यहाँबाट हामी दायाँ मोडिएपछि चाहिँ हामी पिपी हाइवे भएर हामी खुर्कोट हुँदै अगाडि जान सक्छौँ। खुर्कोटबाट रामेछाप मन्थली जाने बाटो छुट्छ र खुर्कोटबाटै हामी दायाँ लाग्यौँ भने सिन्धुली बर्दिवास पुग्छौँ भने हामी सिधा लाग्यौँ भने मध्य पहाडी भएर पूर्वी नेपालको पहाडी जिल्लाहरूमा पुग्छौँ। हामी सोलुखुम्बु एभरेस्टको चाहिने ट्रेकिङ जानको लागि पनि हाम्रो चाहिने सल्लेरीसम्मको यो स्थल मार्गबाट जाने बाटो यही बिपी हाइवे भएर मध्य पहाडी भएर सिद्धिचरण हाइवे समातेर हामी ओखलढुङ्गा भएर जान सक्छौँ। यसरी हाम्रो आजको यात्रा पुरा भएको छ र सबैलाई हाम्रो यात्रा विवरण हेर्नुभएको सुन्नुभएकोमा धन्यवाद छ र आगामी दिनमा पनि हामी यसरी उपस्थित हुनेछौँ। हाम्रो यो ब्लगलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब नगरेको भए गर्नुहोला। फेरि अर्को समयको लागि हामीलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद, फेरि भेटौँला।